प्रदेश विशेषमा हामीसँग हुनेछन्। कर्णालीमा उपभोग्य सामग्रीमा तेब्बरसम्म मूल्य वृद्धि, व्यापारीको मनमा मनपरी अनुगमन शून्य। प्रदेश 5 को सरकारले कोरोना नियन्त्रण कोषको रकम स्थानीय तहमा पठायो, मापदण्डमा रहेर खर्च गर्नुपर्ने। गर्मी लागेपछि तराईमा डेंगूका बिरामी देखिन थाले, महामारीको दोहोरो त्रास। निर्माण कार्यमा खटिएका मजदुरलाई संक्रमणबाट जोगाउनै मुस्किल, सुरक्षा सामग्री नै नपाएको गुनासो। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक लकडाउनका कारण साहसिक खेलका लागि प्रसिद्ध गन्तव्यहरू सुनसान भएको सम्बन्धी सामग्री पनि हामीसँग छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
कर्णालीमा व्यवसायीले दैनिक उपभोग्य सामग्री र तरकारीको मूल्य मनपरी बढाएका छन्। लकडाउनपछि खाद्य सामग्रीमा समेत दोब्बर मूल्यवृद्धि गरिएको छ। नियमनकारी निकायको भूमिका फितलो हुँदा उपभोक्ता मर्कामा परेका छन्।
लकडाउनका समयमा अत्यावश्यकीय दैनिक उपभोग्य वस्तु सहजै उपलब्ध भइरहेको छैन। त्यसैमा व्यापारीले मनपरी मूल्य लिँदा कर्णाली प्रदेशका 10 जिल्लाका उपभोक्ता हैरान छन्। लकडाउनका कारण मौजदात अभाव देखाउँदै व्यापारीले चामल, दाल, नुन, तेल सहित फलफुलकै मूल्यमा दोब्बर तेब्बर बढी मूल्य लिइरहेका छन्।
जस्तै आलु, टमाटर लगायत अन्य खाद्य सामग्रीहरूमा एकदमै मूल्य अभिवृद्धि भइरहेछ र व्यवसायीहरूले आफ्नो पसलमा कुनै सामानको मूल्य सूचीहरू पनि राखिएको अवस्था छैन।
पहिला चिनीको भाउ 250 थियो भने अहिले 300, 300मा पनि नपाउने भइरहेछ। खाने तेल पनि त्यस्तै छ, 150 हुन्थ्यो भने अहिले 250। अनि अन्डाको पनि पहिला 550 थियो, अहिले 750मा पनि पाउँदैन। त्यस्तो समस्या छ।
भाउ आकाशिएको त छँदैछ, कमसल सामग्री पनि बिक्री वितरण गरिँदैछ। विकल्प नहुँदा सिर्जित बाध्यताको फाइदा उठाउँदै व्यापारीले कालोबजारी गरिरहेको उपभोक्ताको आरोप छ। यसको मार सबैभन्दा बढी विपन्न समुदायमा परेको छ। लकडाउनले एकातिर दैनिक ज्यालादारी खोसिएको छ भने अर्कातिर बजारमा अचाक्ली मूल्य वृद्धिले यस्ता समुदाय सङ्कटमा छन्। मूल्य वृद्धि तथा कालोबजारी गर्नेलाई कारबाही गर्ने बताउँदै आएका सरकारी निकायको बजारमा उपस्थिति नै छैन।
जति मूल्य वृद्धि भएको छ त्यसको ऱ्यासनालिटी त्यो चाहिँ नि हुनुपर्ने हो कि होइन भनेर हामी एनालाइसिस गर्दैछौँ। त्यो त्यस्तो खालको होइन भनेर भन्ने स्थिति पाइयो भने चाहिँ तिनलाई सम्बन्धित व्यापारीहरूलाई अथवा चाहिँ त्यसरी बेच्नेहरूलाई कारबाहीको व्यवस्था पनि हामी लाउँछौँ।
मूल्यमा व्यापारीको मनमौजी रोक्न बजार अनुगमन तथा नियमनमा ध्यान दिन कर्णाली प्रदेशका उपभोक्ताको माग छ। सङ्कटका बेला उपभोक्ता र राज्यलाई सहयोग पुर्याउनुको सट्टा मूल्यवृद्धि र कालोबजारी गर्नेलाई सरकारले भनेझैँ कारबाहीको दायरामा किन नल्याउने? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ सल्यानबाट सरिता चलाउने, हुम्लाबाट जनकबहादुर साई र कमल पन्त, सुर्खेत।
कर्णालीमा उपभोग्य सामग्रीमा दोब्बर तेब्बरसम्म मूल्यवृद्धि भइरहेको छ। बजारमा व्यापारीको मनपरी हुँदा पनि अनुगमन शून्य छ। विपदको बेला त प्रशासन झनै सक्रिय हुनुपर्छ। नागरिकको ढोका अगाडिको सरकार हो स्थानीय तह, जसको संरचना अहिले हरेक नागरिकसम्म पुगेको छ। यही विशेषतालाई मध्यनजर गर्दै प्रदेश 5 सरकारले कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि सङ्कलित रकम र प्रदेश सरकारको प्रकोप व्यवस्थापनको लागि स्थानीय तहमा पठाएको छ।
मन्त्रीहरूको एक महिनाको पारिश्रमिक सहित प्रदेश 5 सरकारले स्थापना गरेको कोरोना भाइरस नियन्त्रण तथा राहत सम्बन्धी कोषमा 13 करोड 60 लाख रकम जम्मा भयो। उक्त रकम प्रदेशले कोरोना नियन्त्रण तथा रोकथाममा सहयोग गर्ने भन्दै स्थानीय तहलाई अनुदानका रूपमा पठाएको छ। प्रदेशका 109 स्थानीय तहलाई 13 करोड र 12 जिल्ला समन्वय समितिलाई 60 लाख रुपैयाँ विशेष अनुदान दिएको हो। सबैभन्दा धेरै नेपालगञ्ज उपमहानगरपालिकालाई 25 लाख रुपैयाँ र बुटवल, घोराई र तुलसीपुर उपमहानगरपालिका तथा सिद्धार्थ नगरपालिकालाई 20 लाख रुपैयाँ दिएको छ। यसबाहेक 31 नगरपालिकाले 15 लाख र 73 गाउँपालिकाले 10 लाख रुपैयाँको दरले विशेष अनुदान पाएका छन्।
सबैतिरबाट प्रेसर परेपछि अब प्रदेशले ठिक छ, अब यस्तो बेलामा सहयोग गर्नुपर्छ र उहाँहरू मार्फतै राहत प्रदान गर्नुपर्छ भन्ने हाम्रो नीति पनि बन्यो। त्यसो भएको हुनाले हामीले अब प्रदेशको तर्फबाट पनि अब केही भनौँ न विशेष अनुदानको रूपमा यसलाई हामीले विशेष अनुदानै भनेका छौँ।
अनुदान रकम स्थानीय तहले सञ्चालनमा ल्याएको कोरोना भाइरस नियन्त्रण तथा राहत सम्बन्धी कोषमा जम्मा गरी मापदण्डका आधारमा मात्र खर्च गर्नुपर्नेछ, जसमा आफूले सञ्चालन गरेको क्वारेन्टाइन व्यवस्थापन, लकडाउनबाट अति प्रभावित हुने श्रमिक तथा निम्नवर्गीय व्यक्तिलाई राहत स्वरूप खाद्यान्न सामग्री खरिद, उद्धार तथा उपचारमा खर्च गर्नुपर्ने र राहत वितरण स्थानीय तहहरूको वडा कार्यालय मार्फत खर्च गर्नुपर्ने मापदण्ड तोकिएको छ। जिल्ला समन्वय समितिको हकमा अनुगमनको काम गर्ने र उक्त कामलाई प्रभावकारी बनाउन प्रदेश सभा सदस्यको सहभागिता अनिवार्य गरिएको छ।
नागरिकको सेवामा अगाडि रहनुहुने जनप्रतिनिधि र कर्मचारी साथीहरू, यसरी हामीले प्रायोरिटी निर्धारण गरेर त्यो कोषलाई अगाडि बढाउँदैछौँ।
प्रदेश 5 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयको विपद व्यवस्थापन कोषको रकम समेत कोरोना भाइरस नियन्त्रणका जिल्ला विपद व्यवस्थापन समितिहरूलाई पठाइएको छ, जसमा तराईका 6 जिल्लालाई प्रति जिल्ला 8 लाख रुपैयाँ र पहाडका 6 जिल्लालाई 5 लाखका दरले अनुदान दिइएको हो।
जिल्लाका विपद व्यवस्थापन समितिहरू जसको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँ क्वारेन्टाइन म्यानेजमेन्टमा, आइसोलेसनमा राख्ने विषयमा हैन, त्यसपछि त्यो आएका भनौँ न एक जिल्लाबाट अर्को जिल्लामा यात्री पठाउने विषयमा उहाँहरू संलग्न हुने हुनाले, जिल्ला संलग्न हुने हुनाले जिल्लामा रकमको अभावमा यस्ता कामहरू नरोकिउन् भन्ने हिसाबले नै हामीले पठाएको।
स्थानीय तह प्रत्यक्ष रूपमा नागरिकसँग जोडिएर उनीहरूका समस्या समाधान गर्न सक्ने संयन्त्र हो। कोरोना रोकथाम तथा नियन्त्रणका लागि पठाएको रकमको समेत सदुपयोग गर्न स्थानीय तहले तदारुकता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश 5 सरकारले कोरोना नियन्त्रण कोषमा जम्मा भएको रकम स्थानीय तहमा पठाएर खर्चको मापदण्ड समेत तय गरेको छ। नागरिकको घर आँगनको सरकार स्थानीय तह मार्फत राहत वितरण भई सर्वसुलभ रूपमा विपन्नले सुविधा पाउने अपेक्षा राख्न सकिन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सुनसरीको देवानगञ्जका 27 वर्षीय रविन्द्र यादवलाई मोरङका कुनै पनि अस्पतालले उपचार गर्न नमान्दा उनको उच्च ज्वरोका कारण अवस्था गम्भीर बन्दै गएको छ। वैशाख 14 गते दिउँसो विष सेवन गरेर कोशी अस्पताल भर्ना भएका रविन्द्रलाई 17 गते साँझ सघन उपचार कक्ष र भेन्टिलेटरमा राख्नुपर्ने भएको भन्दै कोशी अस्पतालले अन्यत्र रेफर गरिदियो।
पोइजन खाएर लिभरमा असर गरेकोले उसको लिभर खराब भएको छ। लिभर खराब भयो, त्यसपछि लिभर खराब भएपछि नाकबाट पनि ब्लिडिङ भएको छ, त्यसलाई आइसियुमा राख्नुपर्छ भनेर उसलाई हामीले रेफर गऱ्यौँ।
कोशी अस्पतालले रेफर गरेपछि उनलाई विराटनगर स्थित नोबेल शिक्षण अस्पताल पुर्याइएको थियो। नोबेलले 101 डिग्री ज्वरो आएको भन्दै भर्ना गर्न मानेन। नोबेलले भर्ना नलिएपछि पुनः फर्काएर कोशी अस्पताल लगिएको छ। राति 11 बजेसम्म कोशी अस्पताल बाहिर एम्बुलेन्समै राखियो, तर अस्पतालले पुनः भर्ना लिन नमानेपछि परिवारले घर लग्न बाध्य भए। 4 दिन कोशी अस्पतालमा उपचार गर्दा भएको खर्च सकिएको थियो। घरमा लगेपछि छिमेकीसँग केही रकम जम्मा गरेर उपचारको लागि फेरि अस्पताल पुर्याए। उनलाई बिहिबार बिहान विराटनगर स्थित ग्रीन क्रस हस्पिटल, गोल्डेन लगायतका कुनै पनि अस्पतालले भर्ना लिन मानेनन्। रविन्द्रको शरीरको तापक्रम 101 डिग्री भन्दा बढी भएकाले अस्पतालले भर्ना नलिएका हुन्। आज फेरि उनलाई कोशी अस्पतालको आकस्मिक कक्षको अगाडि एम्बुलेन्समा राखिएको छ। बिरामीका बुबाको साथमा रकम छ, उपचार हुने ठाउँसम्म लैजाने साधन छ, तर उपचार गरिदिने चिकित्सक नपाउँदा उच्च ज्वरोले एम्बुलेन्समै छोराको ज्यान जाने भएको छ। कोरोना भाइरस संक्रमणको भय र लकडाउनका कारण जनजीवन घरभित्रै सीमित भइरहँदा पूर्वी तराईमा डेङ्गुको पनि त्रास थपिएको छ। गर्मीयामको सुरुवातसँगै गएको वर्ष महामारीकै रूप लिएको डेङ्गुका बिरामी यसपालि पनि देखिन थालेका छन्।
एडिज एजिप्टाई जातको लामखुट्टेको टोकाइका कारण सर्ने डेङ्गुले गत वर्ष सुनसरीको धरान हुँदै पूर्वी तराईका झापा र मोरङमा त प्रकोपकै रूप लिएको थियो। यस वर्ष पनि धरानमा 4 जना डेंगूका बिरामी फेला परिसकेका छन्। गर्मी सुरु भइसकेकाले डेंगूका बिरामी झन बढ्न सक्ने चिन्ता थपिएको छ।
हामीले पोहोर धरानमा टाइप 2 पत्ता लगाएका थियौँ। हाम्रो यही ल्याबबाट हामीले डेङ्गु टाइप 2 कन्फर्म गरेर पठाएका हौँ। र सबभन्दा ठुलो चुनौती चाहिँ इपिडेमोलोजिकली के हुन्छ भने यसपालि अन्य खालको सेरोटाइप देखिएको अवस्थामा चाहिँ र ती पुराना इन्फेक्सन भएर निको भएका मान्छेहरूलाई अर्को सेरोटाइपले इन्फेक्सन गर्दाखेरि क्रस रियाक्टिभिटी हुनसक्छ। त्यस कारणले डेङ्गुलाई क्लोजली मोनिटर गर्नुपर्छ, क्लोजली अब्जर्भ गर्नुपर्छ र फाटाफुट्टा जुन सुनेका केसहरू छन् ती केसहरू कहाँबाट आएका हुन्, कसरी आएका हुन्, डेङ्गु यहीँ आएको कि बाहिरबाट आएको त्यो कुरा चाहिँ जानकारीमा लिएर सचेत हुनुपर्ने अवस्था छ।
लकडाउनका कारण एक महिना यता अधिकांश मानिस घरमै बसेका छन्। गत वर्ष वैशाख अन्तिममा देखिएको डेंगू यसपटक चैत महिनामै देखा परेको छ। यसले सर्वसाधारणमा दोहोरो त्रास थपिएको छ।
हाम्रो क्षेत्रमा सबभन्दा ठुलो त्रासको रूपमा रहेको चाहिँ कोरोनाको लक्षण र डेङ्गुको लक्षण एकै हुने। अब मान्छेहरू कोरोना चाहिँ छिटै सर्ने भएको हुनाले धेरै त्रासमा रहेका। अब यो कोरोना हो कि डेङ्गु हो पहिचान गर्न पनि गाह्रो भयो।
अघिल्लो वर्षभन्दा एक महिना अघि नै पूर्वी तराईमा डेंगूका बिरामी फेला पर्न थालेपछि सुनसरी र मोरङका कतिपय स्थानीय तहले औषधि छर्न सुरु गरेका छन्। तर यो प्रयासले मात्रै डेंगू रोग नियन्त्रण नहुने गत वर्षको अनुभवले सिकाएको छ। स्वास्थ्यकर्मीले पनि घर वरिपरि पानी जम्ने खाल्डाखुल्डी पुर्न, पानी छोपेर राख्न र फ्रिज तथा कुलरको पानी सफा गरिरहन सुझाव दिएका छन्। त्यसैले लकडाउनले घरभित्रै बस्नु परेको बेला कोरोनाबाट जोगिँदै डेंगूको सम्भावित महामारीबाट पनि बच्न प्रत्येक व्यक्ति सचेत र सतर्क हुनु अनिवार्य छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
गर्मी सुरु भएसँगै तराईमा फेला पर्न थाले डेङ्गुको सङ्क्रमण र त्यसैगरी कोरोना सङ्क्रमणको पनि त्रास छँदैछ। कोरोनाको महामारीका बीच डेङ्गुको दोहोरो त्रास बढेको छ तराईमा। यसबारे प्रशासनले बेलैमा ध्यान दिन आवश्यक छ। र यो डेङ्गु र कोरोनाबारे र यसको सन्तास प्रकोपबारे तपाईँको आफ्नो विचार केही छ भने हाम्रो ट्विटर ह्यान्डल @rktv mention गरी लेख्न सक्नुहुनेछ। लकडाउनमा भोजपुरका विकास योजनाको काम चलिरहेको छ। काम गराउने क्रममा ठेकेदार कम्पनीले मजदुरलाई कोरोना भाइरसको सङ्क्रमणबाट जोगाउन कुनै सावधानी र सुरक्षाका उपकरण उपलब्ध गराएको छैन, जसका कारण मजदुरले जोखिम मोलेर काम गर्नु परेको छ।
लकडाउन सुरु भए तापनि भोजपुरका विभिन्न विकास निर्माणका योजना जारी छ। काममा संलग्न मजदुरले कोरोना भाइरसको संक्रमणबाट जोगिन सामान्य सुरक्षा सावधानी पनि अपनाएको पाइँदैन। मजदुरले मास्क पन्जाको समेत प्रयोग नगरी काम गरिरहेका छन्। तर जिल्ला प्रशासन कार्यालयले भने सुरक्षा सावधानी अपनाएको दावी गरेको छ।
मजदुर कामदारहरूलाई निज तोकिए अनुसारको सामाजिक दूरी कायम गर्नुपर्ने, मास्कको व्यवस्था गर्नुपर्ने, पन्जा, सेनिटाइजर र हात धुने साबुन लगायतका वस्तुहरूको उपयोग गरेर मात्रै काम गर्न हामीले उहाँहरूलाई चाहिँ भनेका थियौँ। त्यही अनुसार काम गरिरहेछौँ भन्ने कुरा उहाँहरूले जानकारी गराउनु भएको छ।
सदरमुकाम नजिकैको टक्सार पिखुवा हाइड्रो पावरमा मात्रै करिब 300 मजदुर काममा छन्। यहाँ सुरक्षा सावधानी र सामाजिक दूरीको प्रवाह गरेको पाइँदैन। सुरक्षा सामग्री मागे पनि निर्माण कम्पनीले उपलब्ध नगराएको श्रमिकहरूको गुनासो छ। उनीहरूले काममा सुरक्षित नभएको भन्दै घर पुर्याइदिन माग गरेका छन्।
हामी पनि सर खतरामा छौँ। गाउँको मान्छे पनि यतातिर आइरहेछन् सबै। गाडी पनि सिमेन्ट लिएर आइरहेछ। कहाँको मान्छे हुन् त्यो हामीलाई थाहा छैन। हामी पनि अब सुरक्षित ठाउँमा बसौँ भनेर हाम्रो पनि आशा छ सर।
पिखुवा खोला हाइड्रो बाहेक बेहेरे, आरी र हङ्ग्राय खोलामा पक्की पुलको काम जारी रहेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। कोरोना भाइरसको महामारी बढिरहेकै बेला मजदुरलाई सुरक्षा सावधानी र सामाजिक दूरी बिनै काम गराइनुले जोखिम झनै बढेको छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।
कम्पनीहरूले कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन आवश्यक सुरक्षा उपाय अपनाएर मजदुरलाई काम लगाउने प्रतिबद्धता जनाए, तर उनीहरू असुरक्षित रूपमा काम गर्न बाध्य छन्। यसमा प्रशासनले ध्यान दिन जरुरी छ। प्रदेश विशेषमा आजको राउन्डअप।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
दैनिक जीवनयापन, निर्माण तथा सेवा प्रदायक क्षेत्र जस्तै लम्बिँदो लकडाउनको दुष्प्रभाव साहसिक खेल पर्यटनमा पनि देखिएको छ। गर्मी मौसम सुरु भएसँगै पर्यटक तथा आगन्तुकको उपस्थितिले गुलजार हुने एक नम्बर प्रदेशका पर्यटकीय श्रृङ्खला अहिले सुनसान छन्।
वैशाख लागेसँगै गर्मी छल्न तराई र पूर्वी सीमाका भारतीय सहरबाट आउनेहरूको उपस्थितिले भरिभराउ हुने पर्यटकीय स्थल भेडेटार, राजारानी, नमस्ते झरना र मूलघाट क्षेत्र यतिबेला सुनसान छन्। भेडेटारमा सञ्चालित जिपलाइन, नमस्ते झरनाको क्यानोनिङ र तमोर, अरुण र सप्तकोशी नदीमा सञ्चालित साहसिक जलयात्रा ठप्प छ। पारखीहरू लकडाउन सुरु भए यता साहसिक खेल पर्यटनमा रम्न पाएका छैनन्। यति मात्रै होइन, निर्माणाधीन अन्य जिपलाइन, स्काईवाक र जल पर्यटनका क्षेत्रमा भित्रँदै गरेको लगानी समेत अन्यलमा परेको छ।
अहिलेसम्म चाहिँ समग्रमा गर्दाखेरि 50-60 करोडको त यो जुन एउटा साहसिक खेल पर्यटनमा भेटारको लागि मात्रै भनेर पनि मान्छेहरूले यति इन्भेस्ट गर्नु इच्छुक भइसक्नु भएको छ र यो यसको सुरुवात पनि भइसकेको अवस्था छ।
साहसिक खेल पर्यटन र सञ्चालित होटल रेस्टुरेन्ट नै स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउने आयका प्रमुख माध्यम हुन्।
विशेष गरी आन्तरिक पर्यटकहरू आउने गर्ने समय हो। अहिले सबै होटलहरू ब्लक छ, बन्द छ। यसले चाहिँ नि यहाँ हामी लगानीकर्ता त अब त्यसै पनि मारमा छौँ। त्यो सँगसँगै होटलमा काम गर्ने मजदुरहरू लगभग भेडेटारमा 1000-1200 चाहिँ मजदुरहरू चाहिँ रोजगारमा थिए। अब उनीहरूलाई चाहिँ नि हामीले तलब दिन पनि मुस्किल भएको छ।
साहसिक खेल पर्यटनका क्षेत्र सञ्चालन नहुँदाको प्रभाव यहाँका होमस्टे र होटल रेस्टुरेन्टमा परेको छ। पर्यटकीय गतिविधि शून्य भएपछि यो क्षेत्रमा सञ्चालित होटल रेस्टुरेन्टले 1000 भन्दा बढी मजदुरलाई अस्थायी बिदा दिएका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
लम्बिँदो लकडाउनको दुष्प्रभाव साहसिक खेल पर्यटनमा समेत देखिएको छ। पर्यटकीय स्थल सुनसान भएका छन् भने आर्थिक गतिविधि शून्य। लकडाउनपछि यसलाई चलायमान गर्न सरकारले विशेष प्याकेज ल्याउन जरुरी छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। नमस्ते।
Pradesh Bishesh.